Sharoda Creations. Open mind.
अब अहिले त्यहीँ कुवा भनेर कराएको, त्यहाँ त एउटा पार्टीको एउटा पक्षको मान्छे प्रेस काउन्सिलको अध्यक्ष बनाएर राखिदिएको छ। त्यहाँ त पूर्व न्यायाधीश टाइपको अलिकति बौद्धिक निष्पक्षता भएको पार्टीसँग नजोडिएको व्यक्ति भइदिएको भए यस्तो बेहुदा कुरा गर्थ्यो उसले। अब अहिले तिनै बाबुरामले चाहिँ त्यस्तो एउटा शालीन पत्रकारलाई असनको साँडे जस्तो भन्नुहुन्छ। मैले लेख्दा उहाँ ट्याक्कै हुनुहुन्छ असनको साँडे जस्तो। कम्युनिस्ट पार्टीलाई बदनाम गर्न निर्मला पन्तको प्रकरण घटाएको तपाईँ मान्नुहुन्छ त्यो कुरा? तर मलाई नै भन्नु न, मलाई कति रिस उठेको होला पत्रकारहरूसँग, भन्न पाउँदैन नि। मलाई चाहिँ मेन स्ट्रिम टिभीमा मेरो अन्तर्वार्ता आउँदैन, कान्तिपुरमा आउँदैन, एनटिभीमा आउँदैन।
तपाईँलाई अन्तर्वार्ता किन आउनु पर्यो त?
यही तपाईँ
यसमा किन रिस उठिरहेको छ? यो भनौँ न, तपाईँले यो कुरा पटक पटक भनिरहनुहुन्छ, यो पनि भन्नु।
ठुल्ठुला पत्रकारहरू नेपालमा अहिले जम्मै विस्थापित भए, हरिहर बिरही विस्थापित भए, किशोर नेपाल विस्थापित भए, ध्रुव अधिकारी विस्थापित भए, कसैको पनि भविष्य छैन नि त यो देशमा। सुरेन्द्र केसी हो भने बस्दिनँ भन्ने त 5जनाको नाम म अहिले यहीँबाट लिइदिन सक्छु।
लिउँ न त पाँचजनाको। शारदा क्रिएसन्सको न्यू एपिसोडमा यहाँलाई स्वागत छ र तपाईँलाई हामी विभिन्न विषयमा ओपनली कुराकानी गरेर मनोरञ्जन अनि इन्फर्मेसन दिइरहेका छौँ र यो एपिसोडमा भने स्पेसली हामी देशकै बारेमा र समसामयिक रूपमा चलिरहेको विषयमा कुराकानी गर्नको लागि रेडी भएका छौँ र शारदा यति बेला रहेको छु। एकदमै जानकार, सबै विषयमा चाहिँ फरर आफ्नो लजिक राख्न सक्ने विश्लेषक डाक्टर हुनुहुन्छ हामीसँग, डाक्टर सुरेन्द्र केसी, उहाँसँग कुराकानी हुँदैछ। ओके, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
कति धेरै कुराहरूको जानकारी राख्नुहुन्छ होइन, यो जानकारी राख्नको लागि तपाईँको त्यो मेमोरी पावर कसरी चाहिँ सृजना भएको होला क्या? मान्छेले एकछिनमा बोलेको कुरा एकछिनमा बिर्सिन्छ, तपाईँले देश विदेशका कुरा हरेक विषयको कुराहरू बोल्नुहुन्छ।
त्यो चाहिँ मलाई के लाग्छ भने मेरो त्यो पना भन्दा पनि अरूहरूको त्यो पनामा रहेको अभावले मलाई त्यहाँ उभ्याएको जस्तो लाग्छ। म आफैमा त्यत्रो जानकार पनि छैन, त्यत्रो राम्रो स्कुलिङ पनि मेरो होइन, त्यस्तो राम्रो एजुकेसन पनि मेरो होइन। साँच्चै भनौँ भने त्यस्तो राम्रो अपडेटिङ पनि मलाई हुँदैन, किनभने गरी खानुपर्छ, 10 to 5 मैले पढाउनुपर्छ, 10तिर जानुपर्छ। त्यसभित्रबाट प्राप्त भएको जति पनि ज्ञान हो त्यसलाई म व्यवस्थित गर्नेतर्फ अलिकति अनुसन्धानको व्यक्ति भएको हुनाले त्यसमा व्यवस्थितता चाहिँ आउन खोज्छ होला र त्यसले नै ज्ञानको दायरा असीमित भएको हो कि भने जस्तो झझल्को तल परेको होला। तर
जसरी तपाईँले मसँग अब अभाव धेरै कुराको छ, देखिएको मात्र हो भनेर भन्नुभयो नि, तर आम जनमानसमा र आम मिडियामा चाहिँ डाक्टर सुरेन्द्र केसीलाई ल्याइसकेपछि मात्रै यो जुन सन्दर्भ चलिरहेको हुन्छ देशमा त्यो सन्दर्भको विषयमा चाहिँ लजिक आउँछ भन्ने एउटा मानसिकता छ क्या?
त्यसको कारण चाहिँ के हो भने अधिकांश नेपाली जनमानस चाहिँ राजनीतिक रूपमा विभाजित छ। मतदाता पनि पार्टीकृत छन्, मिडिया पार्टिसन छ, बौद्धिक नागरिक समाजहरू पार्टीकृत छन्। त्यो हुने बित्तिकै कुनै पार्टीको प्रवक्ता भएर कुनै बौद्धिकले बोलेको कुरा किन सुन्ने भन्ने मनोविज्ञान मान्छेले बनाइराखेको छ। र म चाहिँ अब पार्टीमा सक्रिय त छँदै छैन, डन जस्तै हो त्यो चाहिँ।
खालि तपाईँ विरोध मात्रै गर्नुहुन्छ, किन विरोध गरेर चाहिँ खास चाहिँ के प्राप्त हुन्छ र?
मैले यहीँ मेरो असफलता नै यहीँ हो क्या। म कहिले पनि विरोध गर्दिनँ, म गुण र दोषको आधारमा समीक्षा गर्छु। राम्रो कुरालाई म प्रेज पनि गर्छु, नराम्रो कुरालाई म खण्डन पनि गर्छु। अब भ्रमवश मानिसहरू त्यसलाई चाहिँ तपाईँले अहिले जे भन्नुभएको छ त्यस रूपमा लिइदिन्छन्।
होइन, अब जस्तो समीक्षक र जानकारमा केही फरक होला होइन, अध्ययनकर्ता र जानकार समीक्षकमा तपाईँ समीक्षक हो कि जानकार अध्ययनकर्ता हो?
होइन, म तिनटै हुँ। त्यसलाई चाहिँ संश्लेषित रूपमा टेलिभिजनका पर्दाहरूमा म प्रस्तुत गर्छु। म अब प्राध्यापक भएको हुनाले मेरो अभिव्यक्तिको सार मात्रै पर्याप्त हुँदैन, त्यसको स्रोत पनि वाञ्छनीय हुन्छ। मैले चाहिँ स्रोत र आधार बिना बोल्न पाउँदिनँ, किन मेरो विषयगत धर्म हो नि त। कुनै पनि मान्छेको एउटा धर्म हुन्छ, त्यो धर्मलाई उल्लङ्घन गर्न सरकारवालालाई दिँदैन। अब म प्रोफेसर भएको हुनाले प्रोफेसरको धर्म के हुन्छ भने प्रामाणिक कुरा मात्रै बोल्ने, प्रामाणिक आधारमा अर्काको कुरालाई खण्डन गर्ने। अब त्यो धर्मलाई म परिपालन नगरिरहन सक्दिनँ, नत्र म आफ्नो विषय एउटा अनुशासनबाट च्युत भएको हुन्छु।
तपाईँले यही धारणा राखिरहँदा, खण्डन गरिरहँदाखेरि चाहिँ तपाईँ बायस पनि हुनुहुन्छ क्या बेला बेलामा?
मैले के भनेको छ भने यदि मैले भनेको कुरा काहीँ पनि स्रोत र साधनभन्दा पर भयो भने यो अन्तर्वार्ता भन्ने चिज चाहिँ म जीवनमा दिँदै दिन्न।
अब अन्तर्वार्ताको कुरा आयो होइन, अन्तर्वार्ताकै कारणले अहिले देशमा एक खालको हो हल्ला मचिरहेछ, भाइरल पनि भइरहेछ। एउटा टेलिभिजन अन्तर्वार्ता प्रश्न उत्तरको कुरालाई लिएर देशको प्रधानमन्त्रीको जुन एउटा अभिव्यक्ति अनि त्यसपछि चाहिँ पत्रकारहरूको पक्ष विपक्षको कुराहरू आइरहेछ होइन, यो कुरालाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब यो एक्सनको रियाक्सन हो। कुनै पनि घटनामा चाहिँ परिणाम महत्त्वपूर्ण हुँदैन, कारण महत्त्वपूर्ण हुन्छ। यो जे भाइरल इत्यादि तपाईँले भन्नुभएको छ, यसको पूर्ण कारक भनेको चाहिँ उपेन्द्र यादव हो। प्रश्न सोध्न
तपाईँले उपेन्द्र यादवको चाहिँ पुरै विपक्षमा बोलिरहनु भएको छ भन्ने कुरा पनि आइरहेछ क्या?
म कहाँ विपक्षमा छु? मैले त जुन व्यवहार त्यहाँ भएको छ पत्रकारबाट, त्यहाँ उनी चुकेका छन् पनि भनेको छु र उनैसँगको अन्तर्वार्तामा त्यो कुरा भनेको छु। तपाईँ जान सक्नुहुन्छ भन्ने जुन लवज तपाईँले पार्नुभएको छ त्यो गल्ती थियो र तपाईँले त्यो नभन्नु भएको भएदेखि यो दुर्घटना टर्न सक्थ्यो भनेको छु मैले। तर त्यो पत्रकारलाई त्यहाँ पूर्ण बाध्य बनाउने चाहिँ स्वयं उपेन्द्र यादव हो, किनभने सम्पूर्ण कुरा उहाँले भन्नुभएको छ, प्रश्न सोध्न सिकेर आइज भनेको छ। अनि उहाँले त्यो बेहुदा टाइपको शब्द के अरे एउटा हो त्यो भन्नुभयो, बकवास।
बकवास।
के हो बकवास भनेको? ग्रेजुएटसम्म गरेको मान्छे, म्याथमेटिक्समा एमए गरेको मान्छे हो उपेन्द्र यादव, हिन्दी स्पिकिङ मान्छे, मैथिली स्पिकिङ मान्छे हो उहाँ। बकवासको अर्थ उहाँलाई थाहा छैन के हो बकवास भने? त्यस्तो त्यस्तो कुरा भनेपछि त्यो बिचरा पत्रकार चाहिँ युवा छ, अलिकति सानो उमेरको पनि छ, असह्य भएपछि ऊ त्यहाँ पुगेको छ। मैले बुझेको चाहिँ त्यो हो।
ओके, अब यही कुरालाई लिएर चाहिँ अहिले प्रेस काउन्सिलले स्पष्टीकरण पनि सोधेको छ होइन। विभिन्न खालका यो पत्रकारहरूमाथि लान्छना पनि आम यो सामाजिक सञ्जाल भरिभराउ छन् कि एकदमै तातिरहेको छ। यो चाहिँ खास दोष के, कुन ट्रेन्डको दोष हो यो?
त्यो त प्रेस काउन्सिलमा पार्टीको कार्यकर्तालाई लगेर राख्नु हुँदैन, निर्वाचन आयोगमा पार्टीको कार्यकर्ता लगेर राख्नु हुँदैन, लोकसेवा आयोगमा पार्टीको कार्यकर्ता लगेर राख्नु हुँदैन भन्थ्यौँ नि हामी हिजो।
ए हो र?
अब अहिले त्यहीँ कुवा भनेर कराएको। त्यहाँ त एउटा पार्टीको एउटा पक्षको मान्छे प्रेस काउन्सिलको अध्यक्ष बनाएर राखिदिएको छ। त्यहाँ त पूर्व न्यायाधीश टाइपको अलिकति बौद्धिक निष्पक्षता भएको, पार्टीसँग नजोडिएको व्यक्ति भइदिएको भए यस्तो बेहुदा कुरा गर्थ्यो उसले। पत्रकार भएर पत्रकारको विरुद्धमा चिठी काट्न सक्छ कुनै पत्रकारले? पत्रकार प्रेस काउन्सिलमा पत्रकारै भए पनि एउटा कुरा हुन्थ्यो क्या। मेरो विचारमा त्यो कुराको झझल्को त्यहाँ आइराखेको छ।
भनेपछि त्यो तपाईँको विचारमा गलत हो प्रेस काउन्सिलले पत्र काट्नु, स्पष्टीकरण सोध्नु चाहिँ?
नो, सही र गलत त कार्यकर्ताले मात्रै भन्छ। म कार्यकर्ता नभएको हुनाले यो सही यो गलत म भन्दै भन्दै म त सिनारियो देखाइदिन्छु। त श्रोता दर्शकहरूले चाहिँ जजमेन्ट गर्नुपर्छ कि त्यो के सही हो के गलत हो। मेरो विचारमा स्वतन्त्र एउटा निष्पक्ष एउटा समीक्षकको हिसाबले डाइरेक्ट पत्रकारलाई लान्छित गरेर त्यहाँ चाहिँ स्पष्टीकरण सोधिएको छ। यति पनि थाहा हुँदैन मान्छेलाई कि कुनै पनि घटना चाहिँ क्रियाको प्रतिक्रिया हुन्छ। जस्तो तपाईँहरूमा यसरी बोलिरहेको छौँ, अब तपाईँले मलाई एउटा चाहिँ धेरै नै नकारात्मक प्रश्न मलाई सोध्नुभयो मानिलिउँ, अनि मैले त्यसलाई ठिकै छ भनेर मुसुक्क हाँसेर अर्को डाइभर्सन दिएँ भने तपाईँले जस्तो मलाई सोधे पनि त्यो कुरा त्यही सिद्धिन्छ। तर मैले पनि त्यसमा ठाडो जवाब चाहिँ प्रति प्रश्न जस्तो गर्न पुगेँ भने अनि हाम्रो संवाद द्वन्द्वमूलक भएर जान्छ।
भनेपछि गेस्टले चाहिँ पत्रकारले क्वेसन गर्ने मान्छेले जस्तो सोधे पनि अलिकति सफ्ट भइदिनु पर्ने गेस्ट हो कि जर्नलिस्ट पनि सफ्ट भइदिनुपर्छ भन्ने सिनारियो अहिले देखिन्छ क्या?
होइन, कुनै एउटा जस्तो 19 र 20 भन्छन् नि, हस्बेन्ड वाइफको कुरा पनि त्यही हो। हस्बेन्डले पनि जबरजस्ती गर्यो, वाइफले पनि जबरजस्ती गर्यो भने त्यो डिभोर्समा गएर टुङ्गिन्छ। अब उनीहरू हस्बेन्ड वाइफ डिबेट गर्न थाले, हजुर पनि जहिले यस्तो किचकिच मात्रै गर्नुहुन्छ भनेर एकातिर लागिदिनु दुलही अथवा दुलहा एकातिर लागिदियो भने त्यो दिनको कुरा सिद्धियो। आज मलाई यसले यसो भन्यो म भोलि देखाइदिन्छु भन्यो भने त कुरा अगाडि बढ्दै जान्छ। अब यहाँ पनि एउटा प्रश्न सोध्यो, ए यसले मलाई यस्तो प्रश्न सोध्यो, यसलाई पनि अब मुखमा तालचा लगाइदिन्छु भन्ने हिसाबले उत्तरदाता आयो भने त द्वन्द्व बढ्ने भयो। द्वन्द्व व्यवस्थापनको विधि पनि अलिकति नबुझेपछि पनि यस्तो कुरा आउँछ। वाक युद्ध हो नि त यो पनि।
जस्तो यही कुरालाई चाहिँ डाक्टर बाबुराम भट्टराईको पार्टी नयाँ शक्ति र सङ्घीय समाजवादी फोरम मिल जुन एकता भयो नि होइन, उपेन्द्र यादवको पार्टी र डाक्टर बाबुराम भट्टराईको पार्टी, यो एकता भइसकेपछिकै प्रश्नमा त्यस्तो कुरा आयो र पछि चाहिँ यो कुरा आइरहँदाखेरि डाक्टर बाबुराम भट्टराई जो एकदमै विज्ञ हुनुहुन्छ, एकदमै बुद्धिमानी हुनुहुन्छ भनिन्छ, उहाँले पनि असनमा छोडिएको साँडे जस्तै पत्रकारहरू भनेर एउटा अभिव्यक्ति दिनुभएको छ क्या। यो अभिव्यक्तिलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
यो पूर्णत खण्डन यो के बुद्धिमानी विवेकी जो उहाँलाई भन्नुभयो म यो खारेज गर्छु, त्यो होइन,
भनिन्छ उहाँलाई।
त्यो होइन।
किन पनि होइन भने मैले अहिले नै सोसियल मिडियामा हेरेको थिएँ, उहाँले त्यति बेर चाहिँ यो कान्तिपुरको एकजना प्रस्तोता बितेर पनि जानुभयो, उहाँको नाम मैले बिर्सेँ, उहाँसँग एउटा अन्तर्वार्ता रहेछ बाबुरामजीको।
इन्द्र लोहनी हो।
इन्द्र लोहनीले चाहिँ के सोधेको रहेछ भने कति मानिसहरू चाहिँ प्रश्न सुन्नलाई पनि चाहिँ असजिलो मान्छन् र प्रतिक्रिया व्यक्त गर्छन्, तपाईँको के स्वभाव कस्तो हुन्छ पनि भन्दा तपाईँ जे पनि सोध्न सक्नुहुन्छ, जे पनि हुन्छ भन्नुभएको छ बाबुरामजीले। अब अहिले तिनै बाबुरामले चाहिँ त्यस्तो एउटा शालीन पत्रकारलाई असनको साँडे जस्तो भन्नुहुन्छ, मैले लेख्दा उहाँ ट्याक्कै हुनुहुन्छ असनको साँडे जस्तो भन्न पाइन्छ त त्यस्तो?
तपाईँले शालीन पत्रकार भन्नुभयो होइन, तर अधिकांश मान्छेहरूले चाहिँ चिया गफदेखि लिएर सोसियल साइट्सदेखि लिएर आफ्नो जहाँ जहाँ पोस्ट गर्न मिल्ने ठाउँहरू हुन्छ त्यहाँ चाहिँ सर्वाधिक रूपमा आलोचना बढी गरेका छन्।
त्यसको तपाईँ ठ्याक्कै तथ्याङ्क लिएर आउनुहोस्, तपाईँले भन्नुभएको मिल्दैन। बढी जसोले मन्त्रीले बढ्ता गरेको भनेका छन्। अब त्यत्रो पार्टी 16वटा स्थान भएको पार्टीका कार्यकर्ता होलान्, सोसियल मिडियामा इत्यादि होलान्, त्यो मत पनि आयो भने अचम्म चाहिँ भएन होइन।
अहो
तर सर्वाधिक मानिसले चाहिँ पत्रकारमाथि भनेको कुरा मैले लेख्दा सत्य नजिक हुँदैन। यो कुरा हो कि एउटा बालवाला मन्त्री माथि जे कुरा दुर्भाग्यवश त्यहाँ हुन पुग्यो त्यो अलिकति शिष्ट बनाउन सकिन्थ्यो कि भन्ने कुरामा म पनि सहमत छु।
ओहो।
तर चाहिँ फेरि त्यही बालवाला भएको हैसियतले यसलाई शिष्ट र सौम्य नतिजामूलक, त्यसो भन्दा भोलि उहाँ कुनै एउटा फरेन डेलिगेट्सको नेतृत्व गरेर चाहिँ अमेरिका पुग्नुहुने, त्यसरी नै रिसाउने हो भने त उहाँले कसरी हाम्रो देशको प्रतिनिधित्व गर्न सक्नुहुन्छ त? उहाँ त पोलाइट हुनु जरुरी छ, धैर्य गर्नु जरुरी छ, मुसुक्क हाँस्नुपर्छ जहिले जसले पनि। तपाईँ हामी गऱ्यौँ भने we must be smile. त्यो नीति त उहाँले, किनभने उहाँ त सिङ्गो राष्ट्र हो नि त।
कुनै पनि घटना हुनुभन्दा अगाडि अब त्यसको केही सिनारियो हुन्छ होइन, सायद त्यहाँ पनि केही थियो होला, हामीले अब अहिले त त्यही नै बुझौँ होइन। जस्तो यहाँले चाहिँ त्यो घटना कति बेला थाहा पाउनुभयो, हुने बित्तिकै या पछि कसैले फोन गरेर सुनाइदियो या अडियो भिडियो हेर्नुभयो, के भयो?
ट्रु, मलाई फोन गर्यो यस्तो, उहाँले नै फोन गर्नुभयो जसको अफिसमा बसेर हामी यो अन्तर्वार्ता गरिरहेछौँ। मैले त अनफर्चुनेटली त्यो हेरेको थिइनँ। अब तत्काल अनि त्यो यसमा आउनु थाल्यो, अनि मैले यस्तै होला भनेर मैले त्यो हेरेँ। हेर्दाखेरि एग्रेसिभली अन्तर्वार्ता सुरु भएको थियो। त्यो चाहिँ सुशील पाण्डेको शैली हो, किनभने मलाई नै पनि एकचोटि मैले त्यही टिममा उहाँसँगै एउटा अन्तर्वार्ता उहाँले लिनुभयो।
ओहो,
त्यो लिने क्रममा चाहिँ उहाँ जस्तै अर्को नेताले मलाई भारतीय दलाल भनेको थियो, भारतीय दलाल मलाई त्योमा डिबेट गरौँला, मलाई त्यस्तो भनियो होइन, म दलाल हो होइन, डिबेट गरौँला।
तपाईँ होइन त भारतीय दलाल? अह
अब जस्तो यही पनि मैले त्यसो भने तपाईँले मलाई दलाल देखेको भन्यो भने त डिबेट बढ्यो नि त। तर मैले तर्काएर के भने ठिक छ यसमा डिबेट गरौँला, सिद्धियो नि त।
अह अह
अब तर त्यो कुरालाई मैले सहेँ।
ओहो।
यदि उहाँको जस्तै शैली मैले लिएको भएदेखि त्यहीँ कुटाकुट हुन्थ्यो, त्यही टिभीको कुरा
अहिले छ नि जस्तो यो कुटाकुट हुने, भनाभन हुने, झगडा गर्ने टेलिभिजन स्क्रिनमा या कुनै पनि अन्तर्वार्तामा डिस्कसनमा बस्दाखेरि होइन, यसमा तपाईँले चाहिँ कमजोरी या प्लस पोइन्ट के देख्नुहुन्छ? जर्नलिस्टको नलेज अर्थात् जर्नलिस्टको शिष्टता शैली होइन, यसमा चाहिँ इम्प्रुभ कसले बढी गर्नुपर्ने हो?
होइन, दुवैले गर्नु
तपाईँले समग्र रूपमा हेर्नु भएको छ नि, अब अहिले यति धेरै मिडियाहरूको डेभलप भइरहेछ होइन, हरेक क्षण क्षणमा हरेक व्यक्ति मिडिया भइरहेछ। अहिले त हामी यसरी बसेर अन्तर्वार्ता लिएर यो बाहिर आइसक्दाखेरि बाहिर अनेकन कुराहरू आइरहेको हुन्छ, हरेक व्यक्तिले चाहिँ आफ्नो कुराहरू पोस्ट गरेर हुन्छ क्या। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिलेको यो मिडियाको सिनारीलाई कसरी यहाँले हेर्नुहुन्छ?
होइन, सबैले यसमा चाहिँ आफूलाई आत्मसमीक्षा गर्नु जरुरी छ। पत्रकारिता पनि धेरै नै बायसनेस छ होइन।
ओहो,
तर मलाई नै भन्नु न, मलाई कति रिस उठेको होला पत्रकारहरूसँग भन्न पाउँदैन नि। मलाई चाहिँ मेन स्ट्रिम टिभीमा मेरो अन्तर्वार्ता आउँदैन, कान्तिपुरमा आउँदैन, एनटिभीमा आउँदैन, यही तपाईँकै टिभीमा आउँदैन, कहीँ पनि आउँदैन नि। कति रिस उठेको छ मलाई ब्रडसिट पत्रिकामा।
तपाईँलाई अन्तर्वार्ता किन आउनु पर्यो त, यसमा किन रिस उठिरहेको छ यो भनौँ न। तपाईँले यो कुरा पटक पटक भनिरहनुहुन्छ, यो पनि भन्नु छ क्या?
त्यही त मेरो पनि विचार जानुपर्छ। समाज मिसलिड भयो, समाजमा एक थरी विचार मात्रै गयो, जातीय कुरा मात्रै गयो, क्षेत्रीय कुरा मात्रै गयो, तेरो कुरा मात्रै गयो, मेरो कुरा मात्रै गयो, समष्टि नेपाली समाजको कुरा गएन क्या।
अह अह
नन पार्टी मान्छेलाई काहीँ पनि इन्टिटी दिएन, एक्जिस्टेन्स दिएन। मैले 37 त्यहाँको मात्रै कुरा होइन नि, मैले युनिभर्सिटीमा 37 वर्ष पढाएँ। 37 वर्ष पढाउँदाखेरि मलाई एउटा पनि चाहिँ सेमिनारमा, एउटा पनि डिस्कोर्स मिटिङमा, एउटा पनि एकाडेमिक काममा चाहिँ जिम्मेवारी दिएन, because of this party system. र यो अनफर्चुनेटली जस्तो कुनै ब्रोडसेट पेपरमा चाहिँ मेरो आर्टिकल छापिँदैन, मलाई पनि रिस त उठेको छ नि त। त्यसो भने म के सम्पादकलाई जहाँ त मुख छोडौँ?
मेरो भिन्न मत छ त्यसमा।
होइन, तपाईँले राम्रो लेख्नु भएको छ भने त्यो आर्टिकल चाहिँ किन नछापिने? तपाईँप्रति व्यक्तिप्रतिको आवेग हो कि आक्रोश हो कि या तपाईँले लेखेको लेखप्रतिको हो क्या?
होइन, दुईटा कुरा हो, एउटा पार्टिसन हो होइन, अर्को चाहिँ विभिन्न किसिमको प्रोजेक्ट अन्तर्गत विचारहरू प्रक्षेपण गरिन्छ हाम्रो देशमा।
जस्तो फ्रिलान्सरहरूले त उसले आफ्नो विचारधारा राख्न पाउँछ, उसले गरेको कुराहरूलाई सम्मान पनि गरिन्छ धेरै ठाउँमा होइन? तपाईँकै केसमा किन त्यस्तो भइदियो?
होइन, त्यही हो। किनभने जस्तो भनौँ न, कुनै पनि जस्तो भनौँ न, अब जातीय कुरामा मेरो दृष्टिकोण के छ, जस्तो म जातीय राज्य हुनुहुन्न भन्छु, जातीय राज्य हुनुपर्छ भन्ने मुभमेन्ट त्यहाँ चलिरहेछ। लैङ्गिक महिला अधिकारको कुरामा महिला भनेको चाहिँ निर्मला पन्तको पनि महिला अधिकार हुन्छ भन्छु म। यहाँका काठमाडौँका सुकिला मुकिला महिलाहरू होइन, निर्मला पन्तको अधिकार हुँदैन भन्छन्। कम्युनिस्ट पार्टीलाई बदनाम गर्न निर्मला पन्तको प्रकरण घटाएको तपाईँ मान्नुहुन्छ त्यो कुरा? हाउसमा महिलाहरूले एमपीले बोलेका छन् बल्कि यो कुरा पाइन्छ त्यस्तो? त्यसो भने तिमीलाई बलात्कार गर्दा मात्रै बलात्कार हुन्छ भनेको छु मैले यो नयाँ बानेश्वरको सार्वजनिक कार्यक्रममा।
भन्नुभएछ। हो।
कसलाई बलात्कार गर्यो भने चाहिँ बलात्कार हुने त्यसो भने? अब यो कुरा मैले कान्तिपुरमा लामो लेखको रूपमा लेख्ने मौका पाएँ भने त दिदीबहिनीले मलाई पनि त स्याबासी दिन्छन् होला नि त।
जस्तो सुरेन्द्र केसी भनेको चाहिँ आफू सेलिब्रिटी बन्न खोज्छ अनि जहाँ पनि आफू हाबी हुन खोज्छ भनेर भन्ने टाइपको कुराहरू पनि आइरहेको हुन्छ क्या।
त्यो पनि मिल्दैन, किनभने म आफै सेलिब्रिटी हुन्छु, म आफै राम्रो हुन्छु, राम्री हुन्छु भन्दैमा त त्यो हुँदैन। मैले मञ्च पाउनको लागि त त्यो मञ्च मेरो कमान्डमा पनि हुनु पर्यो।
अहो,
आजसम्म मेरो कमान्डमा कुनै पनि मञ्च छैन, कहीँ पनि छैन, कसरी हुन्छ त मलाई त्यस्तो?
हामी त यो मिडियाको कुरामा थियौँ होइन। जस्तो अहिले समग्र रूपमा प्रस्तोताहरू क्या, जस्तो टेलिभिजन प्रस्तोता, कुनै कार्यक्रममा होस्ट गर्दाखेरि रहने प्रस्तोता, हरेक ठाउँमा प्रस्तोता समग्र रूपमा उनीहरूको एनालाइसिस कसरी गरिरहनु भएको छ तपाईँले? डे वानदेखि हेरिरहनु भएको छ नि त यो यत्रो यात्रामा।
होइन, त्यो उनीहरूको समस्या त्यही छ बिचरा, उनीहरूलाई पनि त्यहाँभित्र पीडा छ भन्ने कुरा पनि मलाई लाग्छ। त्यहाँभित्र पनि तेरो मेरो छ, स्रोत साधनको साह्रै ठुलो अभाव छ होइन। अब मैले सुनेको टाइम्स अफ इन्डियाको सम्पादक चाहिँ एक बिल्डिङबाट एक ठाउँबाट अर्को ठाउँमा जानु पऱ्यो भने हेलिकप्टरमा जान्छ ऊ। अब हाम्रो सम्पादक फुटपाथमा चप्पल लाएर हिँडिरहेको हुन्छ, उसँग पनि कन्सटेन्टहरू छन्।
हो,
त्यसले गर्दा उसले चाहिँ विभिन्न किसिमका सूत्र उपाय त्यहाँ अवलम्बन गर्नुपर्ने हुन्छ। जबको चाहिँ स्थायित्व र सुरक्षा कसैलाई पनि छैन। ठुल्ठुला पत्रकारहरू नेपालमा अहिले जम्मै विस्थापित भए, हरिहर बिरही विस्थापित भए, किशोर नेपाल विस्थापित भए, ध्रुव अधिकारी विस्थापित भए, कसैको पनि भविष्य छैन नि त यो देशमा। त जम्मैको भविष्य हुनुपर्छ भन्ने लडाइँ मेरो हो र यो स्पेसिफिक लडाइँ हो। स्पेसिफिक लडाइँ भयो भने त गन्तव्यमा जाने पनि लक्ष्य।
तपाईँले अहिले देखिरहनु भएको जुन टेलिभिजन प्रस्तोताहरू हुनुहुन्छ, तपाईँले अरूको इन्टरभ्यू हेर्नुहुन्छ होला, आफ्नो पनि कहिलेकाहीँ दिन जाँदा थाहा हुन्छ होला होइन? ती प्रस्तोताहरू कस्तो लाग्छ तपाईँलाई क्या? अब कतिपयले चाहिँ इन्टरभ्यू दिनलाई को हो एङ्कर, को हो प्रेजेन्टर भनेर सोधिरहेको हुन्छ नि त, तपाईँले यो सिनारियो कसरी देख्नु भएको छ?
म चाहिँ भनिगएँ नि, मेरो त्यो उपेक्षाको शिकार म भएको हुनाले साथी को छ, प्रस्तोता को छ, त्यो म झुकेर पनि सोध्दिनँ, झुकेर पनि सोध्दिनँ।
सोध्दिनँ। अह
मैले मैसँग अन्तर्वार्ता दिन, मैसँग टिभीमा पुग्दाखेरि सुरेन्द्र केसी हो भने बस्दिनँ भन्ने त 5 जनाको नाम म अहिले यहीँबाट लिइदिन सक्छु।
लिउँ न त पाँचजनाको, 1 2 3 4 5।
खगेन्द्र सङ्ग्रौला छन्, कमल थापै छन्, पम्फा भुसाले छन्, कसको नाम लिने ल भन्नु
उहाँहरूले त अन्तर्वार्ता दिन छोडिसक्नु भयो त खगेन्द्र सङ्ग्रौलाले चाहिँ।
ल। त्यो चाहिँ त्यतातिरको कुरा भयो, तर मसँग that happen to me
के थियो त्यस्तो इगो?
होइन। अब त्यो त उनीहरूले जान्ने, उनीहरूको के अरे सोलो दिने एक्लै दिने अरे उनीहरू त। तपाईँले भन्नुभयो सेलिब्रेटी तपाईँ हुन खोज्नुहुन्छ, तपाईँ मात्रै हाबी हुनु खोज्नु हो त सत्य हो।
कहीँ कहीँ देखिन्छ लिडिङ गर्दाखेरि।
काहीँ नो, कहीँ देखिँदैन, काहीँ त्यो के अरे। म अलिकति पोजिसनको मामलामा अलिकति
स्ट्रिक्ट छु।
स्ट्रिक्ट भन्दा पनि पोजिसन हेर्नुपर्छ भन्ने भ्यालु मसँग छ।
ओके, जस्तो अब तपाईँहरूले यो त आफ्नो कुरा भयो, कसरी मान्छेलाई परिचालित गरिन्छ, कसलाई बढी सपोर्ट गरिन्छ भन्ने कुरा होइन। जस्तो एनसेल काण्डमा तपाईँहरूले लिडिङ गर्नुभयो, बानेश्वरमा सार्वजनिक कार्यक्रममा पुरै एउटा आन्दोलनकै एउटा शैली निकाल्नुभयो, के त्यसको प्राप्ति भयो त?
हेर्नुहोस्, त्यो कुरा सत्य थिएन। डाक्टर सुरेन्द्र भण्डारीहरूको त्यो, तपाईँले मलाई डाक्टर
होइन, तपाईँ समर्थक भएर त जानुभयो नि त,
नो not मलाई वक्ताको रूपमा बोलाइयो, होइन वक्ताको रूपमा गएँ, मेरो विचार राखेँ र उहाँहरूभन्दा मेरो विचार चाहिँ 100% बेग्लै थियो।
अनि त्यही जे भए पनि सपोर्ट त गरिदिनु भयो नि त।
एनसेलकै कुरामा उहाँहरूसँग मेरो 100% बेग्लै छ, 100%।
होइन, बेग्लै हुने गरी त्यही मासम मण्डपमा किन जानुभयो त भने के?
होइन, त्यो त म स्वतन्त्र व्यक्ति हुँ। म चाहिँ यही कुरा मलाई सोधिन्छ कि म भर्खर दीपक मनाङसँग बसेर आएँ पोखरामा, किन दीपक मनाङसँग भन्छन्?
नै भन्न खोजेको चाहिँ तपाईँ त्यो आफ्नो विचारै नमिल्ने र उल्टो विचार राख्नको लागि त्यो मञ्चमा किन जानुभयो भन्न मात्र खोजेको के मैले।
नो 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 नो, त्यो त यस्तो हो नि त, त्यो नागरिक अभियान भनेको आफै पार्टी भएन, बेग्ला बेग्लै विचार र सूत्रका मानिसहरू त्यहाँ छन्, आफ्नो तर्फबाट त्यहाँ उनीहरूले आफ्नो विचार चाहिँ व्यक्त गर्छन्।
ओहो, किन उनीहरूले त पर्टिकुलर विषय नै लिएका छन् नि त, यो टपिक्समा चाहिँ हाम्रो यो मञ्चमा कुरा हुन्छ, अभिव्यक्ति दिनुपर्छ भनेर।
अनि त्यो चाहिँ जस्तो भनौँ न, कुनै एउटा कार्यक्रम भयो भने, जस्तो एबिसीको कार्यक्रम भयो, एबिसीको आफ्नो पोलिसी छ, आफ्नो सम्पादकीयता छ, मलाई बोलाउनु भयो, दुईवटा विचार व्यक्त गर्न मैले मौका दिनुभयो, अब मैले दिने कि नदिने त?
ओहो, ओहो, ओहो,
यसको मतलब म एबिसीको फ्यामिली त होइन नि म त। त्यहाँ पनि नागरिक अभियानको कार्यक्रम डाक्टर सुरेन्द्र भण्डारीहरूले आयोजना गरे, डाक्टर साहब तपाईँ पनि दुई शब्द बोलिदिने हो कि भने मैले हुन्छ भने गएँ।
ओहो, तर उल्टो बोल्दिनु भयो।
अनि गएपछि मेरो त्यो त म थिएँ नि त्यहाँ त, मैले मेरो कुरा भने फेरि त्यसपछि चाहिँ उहाँहरूले जाउला खेलमा गर्नुभयो, आउनु पर्यो भन्नुभयो, म गइनँ।
त्यही त।
किनभने म सङ्गठित रूपमा तपाईँहरूसँग आबद्ध हुन त्यहाँ आएको होइन, स्वतन्त्र एउटा बौद्धिकको रूपमा तपाईँहरूले नागरिक समाजको आवाज उठाएको हुनाले त्यसमा मेरो पनि आवाज यस खालका छन् है भनेर देखाउनको लागि मात्रै म त्यहाँ आएको थिएँ, गएँ, कथा सिद्धि।
तर कुरा अर्कै आइदियो होइन।
अब त्यो
त्यो जे होस्, अब जे होस् विभिन्न एङ्गलबाट जहाँ पनि पुगिन्छ भनौँ होइन, यो हिसाबले हेर्दाखेरि ट्रु होइन।
यस ट्रु, त्यो चाहिँ हो।
ओके।